कस्तो हुनुहुन्छ?
अहिले अलिकति अथवा छु।
ए हजुर हजुर।
अथवा भन्दा धेरै राम्रो भयो नि, आज माथिबाट ओपिडीमा झाऱ्यो हो।
हजुर हजुर हजुर।
अन्त ठिकै छु, खाना खाँदैछु अलिअलि।
ए हजुर हजुर। हुन्छ, आफूलाई राम्रो याद गर्नुहोस्, बेसी टेन्सन नलिनुहोस्। म तपाईँको घरमा आइरहेको छु।
हाम्रो घरमा?
हजुर हजुर।
कहाँ? कहाँ? 13 माइलमा?
13 माइल, हजुर, तपाईँको घरमा छु म।
ए, म सबैजनालाई धेरै धेरै बधाई दिन्छु नि, किनभने मलाई यस्तो राम्रो मान्छे बनाइदिनु भएछ सबै मिलेर।
हजुर। हजुर हजुर।
मलाई त अत्तो पत्तो केही त छैन।
तपाईँलाई थाहै भएन नि?
हजुर।
हजुर हजुर।
हेलो।
हेलो बाबा।
हजुर।
कस्तो भयो अहिले?
बहिनी हो?
हाम्रो बहिनी हो।
ए नानी, अलि माथि, ए माथिबाट तल झारेँ नि।
अहिले ठिकै छ?
अहिले ठिकै छ। मलाई जतिजनाले हेल्प गर्यो, सहायता गर्यो, उहाँहरूलाई सबलाई धन्यवाद ल नानी।
नमस्ते, म चाहिँ सोना छेत्री, कालिम्पोङ 13 माल निवासी, रबिन छेत्रीको कान्छी छोरी। मेरो बाबालाई चाहिँ आज आइसियुबाट निकालेर जेनरल वार्डमा राख्नुभएको छ। अनि मेरो बाबालाई जाति बनाउनुको लागि जतिजनाले पनि सहयोग गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो, म सबैजनालाई हात जोडेर धन्यवाद भन्न चाहन्छु। मेरो बाबालाई चाहिँ अझै पूर्ण रूपमा ठिक हुनुको लागि चाहिँ केही दिन अझै लाग्ने छ भन्नुभएको छ डक्टरले। अनि तपाईँहरूले जतिजनाले पनि हामीलाई हेल्प गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, म मनबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूले गर्दाखेरि चाहिँ मेरो बाबाले आज नयाँ जीवनदान पाउनुभएको छ।
नमस्कार। इच्छे निवासी रबिन छेत्रीको निम्ति जुन चाहिँ मैले फेसबुक मार्फत सहयोगको भिडियो बनाएर पोस्ट गरे पश्चात हजुरहरू सबैले धेरै मात्रामा सहयोग पुर्याउनु भएको छ उहाँहरूको परिवारलाई है। र म सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पठाउनु भएको सहयोग मार्फतै उहाँको राम्रोसँगले उपचार हुन सकेको छ र उहाँलाई चाहिँ आज आइसियुबाट निकालेर जेनरल वार्डमा राखिसकेको छ। र फेरि पनि हजुरहरू समस्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि तपाईँ हामी मिलेर अप्ठ्यारोमा परेको मानिसहरूलाई सहयोग गरेर नयाँ जीवन दिने काम गरौँ भनी आह्वान गर्दछु। फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद।